नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भ्लग लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा
सही स्थानमा त्यहाँका रमाइलो के के छ त, यो विषयलाई आजको विशेष भ्लगमा रहनेछ। अवश्य पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाउनुहोला भन्न चाहन्छु। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने यो केटिएम भ्लग च्यानललाई सब्सक्राइब गरी पनि जोडिनु होला, किनकि यस्तै गाउँघरका अर्ग्यानिक भिडियोहरू हरेक दिन आउने प्रयास रहनेछ। आज विशेष पूजारीको घर यो तर्फ हामी
नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भ्लग लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा पुग्ने गर्छु। जुन जुन ठाउँमा म पुग्छु त्यही त्यही ठाउँका भिडियोहरूलाई समेटेर भ्लगमा आउने गर्छ। अवश्य पनि नयाँ जोडिएका साथीहरू हुनुहुन्छ भने यो मेरो केटिएम भ्लगमा जोडिएका नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु, किनकि तपाईँहरूको अत्यन्तै माया सद्भाव छ। तपाईँहरूकै मायाले गर्दा नै म अगाडि बढ्न गइरहेको छु। एकदमै हाम्रो यो छोटो समयमा पनि लगभग 5K माथि सब्सक्राइब पुग्दैछ। अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको विचार के कस्तो लाग्छ, मेरा भिडियोहरू के कस्तो लाग्छ, तपाईँहरूको विचार भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाइदिनु होला, जसले गर्दा तपाईँहरूको कमेन्टले गर्दा मलाई थप कस्तो किसिमको भिडियोहरू ल्याउन पर्छ भन्ने मलाई प्रेरणा मिल्छ। त्यसैले गर्दा तपाईँहरूले राम्रो मात्र नभएर नराम्रा कुराहरूलाई पनि अँगालिदिनु होला। म गाउँठाउँका यस्तै अर्ग्यानिक भिडियोहरू ल्याउने गर्छु र आजको विषयवस्तु पनि के रहेछ भन्ने कुरा अवश्य पनि तपाईँहरूले माथिको शीर्षक र अगाडिको हेडलाइन्सबाट पनि आजको विषयवस्तु, यो आजको भ्लग केसँग सम्बन्धित छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको विचार कमेन्टमा जान्नुहोला भन्दै धेरै कुरा नगरी नयाँ जोडिएका साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुको नयाँ भागतिर जान चाहन्छु।
हेलो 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 सम्पूर्ण साथीहरू, welcome छ। फेरि आज नयाँ विशेष श्रृङ्खलाको साथमा आएको छु। के छ साथीहरू, आरामै हुनुहुन्छ? के छ, नयाँ भ्लगमा आएको छु। अवश्य पनि यो त यतातिरको यो ब्याकग्राउन्ड देखिरहनु भएको छ, यो पुइँपत्ता एरियाको माथिल्लो बेल्ता हो। म योबाट अब आज विशेष आजको विषयवस्तु र आजको भ्लग के छ भन्ने कुरा तपाईँहरूले हिजोको भिडियोबाट पनि हेर्नु भएको छ। यो भूमि पूजाको आज तेर्सो अन्तिम दिन, विशेष त आज हामी भूमि पूजाको पूजारीको घरमा भव्य मेला हुने गर्छ र सोही स्थानमा त्यहाँका रमाइलो के के छ त, यो विषयलाई आजको विशेष भ्लगमा रहनेछ। अवश्य पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाउनुहोला भन्न चाहन्छु। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने यो केटिएम भ्लग च्यानललाई सब्सक्राइब गरी पनि जोडिनु होला, किनकि यस्तै गाउँघरका अर्ग्यानिक भिडियोहरू हरेक दिन आउने प्रयास रहनेछ। आज विशेष पूजारीको घर यो तर्फ हामी जाँदैछौँ। दर्शक महानुभावहरू, यो माथि सुँगरे एरियाबाट पनि म हिँडिरहेको छु र यो रोड बाटो नभएर त शाखा बाटोबाट हामी विशेष गरेर पूजारीको घरमा आज यो अर्खाभरिका सम्पूर्ण सोरठी भैलोहरूको भव्य नाचो हुने गर्छ। यो माथिको डाँडा तपाईँ हेर्न सक्नुहुन्छ। यो डाँडामाथि त्यहाँ यति बेला गुन्जमान भइरहेको छ, सोरठी नाचहरू चलिरहेको छ। त्यहाँ विशेष ठुलो मेला लाग्ने गर्छ, अर्थात् अत्यन्तै मनोरञ्जन हुनेछ। सोही स्थानतर्फ हामी जाँदैछु र त्यहाँ के कस्ता गरिन्छ भन्ने विषयलाई आजको यो भूमे पूजा मेलाको बारेमा तपाईँहरूलाई यो तेर्सो भाग आएको छ। अवश्य पनि अन्तिमसम्म जोडिने कोसिस गर्नुहोला भन्न चाहन्छु। यति बेला यो ठाउँ भनेको विशेष गरेर यसलाई फ्लाटबोट भन्ने गरिन्छ। हामी यो फ्लाटबोट एरियामा आएको छ भने त्यो माथि खोलाखर्कको डाँडा भन्ने गर्छ, जहाँनिर उहाँ पूजारीको घर रहेको छ। हामी पूजारीको घर, पुजारी हिजो बेलुकी खिर पकाएर बेलुकी 9-10 बजीतिर वितरण गरेर सम्पूर्ण गरेर पूजारीलाई बोकेर पुरा पुजारीलाई बोकेर अघि पछि धेरै मानिसहरूले घेरा हालेर त्यसै गरी विभिन्न पञ्चे बाजामा धुमधामका साथ बेलुकी पुजारीको घरमा लिने परम्परा रहेको छ। यो बिसौना रहेको छ, हेर्न सक्नुहुनेछ यतातिर। अनि घरमा लिएर माथि पुजारीको घरमा लिएर बेलुकीदेखि आज दिनभरि आज बेलुकी साँझसम्म रमाइलो रमझम गर्ने र त्यहाँ बोली चढाइएका बोकाहरूको टाउको, त्यसै गरी कुखुराहरूको टाउकोहरूलाई चेलीबेटीहरूले पकाएर त्यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई खुवाउने, यहाँ प्रसादको रूपमा वितरण गर्ने एउटा त्यस्तो प्रकारको परम्परा छ। र सोही अनुसार आजको अन्तिम दिन हामी विशेष गरेर म हिँड्दैछु, यात्रामै छु र हामी माथि पुग्नेछौँ र त्यहाँ यो अर्खाभरि भएका धेरै विभिन्न समूहहरूको सोरठी भैलोहरूको प्रदर्शन हुने गर्छ। सबैले प्रदर्शन नाचगान गरेर आज बेलुकी साँझसम्म भव्य गरेर यो भूमि पूजालाई बिदाई गर्ने चलन रहेको छ। र अर्को वर्ष फेरि पुनः अर्को वर्ष यो भूमि जमिनको पूजा गर्ने यो परम्परा रहेको छ। दर्शक महानुभावहरू, म लगभग लगभग नजिक नजिक स्थानमा आइसकेको छु। यतातिर यो कुन स्थान हो भन्ने कुरा तपाईँहरूलाई कौतूहलता हुनसक्छ होला। यो माथि सुँगरे एरियामा हामी आइसकेका छौँ। यो सुँगरे म वरिपरिका सिनहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अवश्य पनि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने मेरो यो भ्लग च्यानलमा सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु। माथि डाँडाबाट यो गाउँहरूका सिन पनि अत्यन्तै राम्रो देखिन्छ होला सायद। म वरिपरिका गाउँका मनमोहक दृश्यहरू पनि देखाउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, म लगभग पुजारीको घर नजिक नजिक आइरहेको छु। र पुजारीको घरमा त यहाँ धेरै मेलामा आउनुभएका साथीहरूको खानपिन चलिरहेको छ, हेर्न सक्नुहुनेछ। यहाँ समूहहरूको अत्यन्तै राम्रो सिन पनि देखिएको छ, हेर्न सक्नुहुनेछ। यो माथि विशेष गरेर सुँगरे भन्ने स्थान रहेको छ। बिहानको सिन राम्रो आएको छ। यो पारीको बाइचोर भन्ने स्थान रहेको छ। भने म तल पैँबाट मेरो घर तलबाट यो स्थानमा आइसकेको छु। यसरी विभिन्न समूहहरूको नाच हुने गर्छ। यहाँनिर यति बेला रातामाटा समूहको नृत्य प्रदर्शन भइसके पछाडि उहाँहरूले खानपिनमा बिजी हुनुभएको छ। यतातिर खानपिन हुन्छ भने पूजारीको घर यतातिर रहेको छ। यहाँ अझै नाचगान हुने अर्को समूहको नाचगान चलिरहेको छ। हरेक समूहले आफ्नो नाचहरू प्रदर्शन गर्ने गरेर आजको दिनभरि रमाइलो गर्ने यो छ साथीहरू। र म माथितिर जाँदैछु। पूजारी यतातिर रहनु भएको छ दर्शक महानुभावहरू। यो धागा टोपीमा सजी सजाउनु भएको पूजारी हुनुहुन्छ। पूजारीको घर रहेको छ यो। यो पूजारी हुनुहुन्छ भने पूजारीको घर रहेको छ भने यतातिर यो खोलाखर्क समूह सोरठी नाच प्रदर्शन भइरहेको छ।